शंकर श्रेष्ठज्यू, तपाईलाई हाम्रो युट्युब च्यानल नेप्लिज करेन्ट्समा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाई आजभोलि केमा व्यस्त हुनुहुन्छ?
भर्खरै मेरो नेपालका मल्लकालीन मुद्राहरू सम्बन्धी पुस्तक प्रकाशन भइसकेको छ हैन। अब त्यो बजारमा पनि बिक्री वितरण भइरहेको छ। अनि मेरो धेरै दिनदेखि रोकिराखेको थियो, मेरो विदेशी मुद्राहरूको पनि सङ्कलन छ, त्यसको पेजहरू तयार गर्दैछु। अहिले भनौँ त्यसैमा व्यस्त छु।
हालसालै तपाईले नेपालका मल्लकालीन मुद्राहरू नामक किताब निष्कासन गर्नुभएको छ। दर्शकहरूलाई पनि यस किताबको बारेमा थोरै जानकारी गराइदिनु न।
यस पुस्तकले नेपालको इतिहासका मध्यकालीन अर्थात् 900 वर्षको समयलाई समेटेको छ यो पुस्तकमा। अनि तत्कालीन समयका खस मण्डलका जुन राज्यहरू थिए त्यस्ताका राजाहरूको विषयमा यसमा संक्षिप्त परिचय दिएको छ। अनि उपत्यकाका मल्ल वंशहरूको अभ्युदय कसरी भयो त्यो बारेमा पनि यसमा जानकारी दिएको छ। साथै नेपाल मण्डलका राजाहरूको बारेमा पनि छ, जस्तै अरिमल्लदेखि यक्ष मल्लसम्मका संक्षिप्त घटनावली। अनि त्यस्तै गरी दोलखा राज्य र राजा इन्द्रसिंह देवको नाममा निष्कासन गरिएको सिक्का, अनि नेपालको पहिलो चाँदीका सिक्काहरू, तत्पश्चात उपत्यकाका विभाजित तीन राज्यहरू जस्तै भक्तपुर, काठमाडौँ, ललितपुर। त्यसरी अब रत्नमल्लदेखि कान्तिपुरको अन्तिम मल्ल राजा जयप्रकाश मल्लसम्मका राजाहरूको संक्षिप्त चिनारीका साथै उहाँहरूद्वारा चलन चल्तीमा ल्याएका मुद्राहरू पनि यस पुस्तकमा समावेश गरिएको छ। त्यस्तै गरी ललितपुरको राज्यमा राजा विष्णु सिंहदेखि लिएर अन्तिम राजा तेज नरसिंह मल्लको पालासम्म निष्कासन गरिएका मुद्राहरूको पनि विस्तृत विवरणसहित यसमा समावेश गरिएको छ। त्यस्तै अर्को राज्य, तत्कालीन राज्य भनौँ न, भातगाउँका मल्ल राजाहरू राय मल्लदेखि लिएर अन्तिम मल्ल राजा रञ्जित मल्लसम्मका जुन मुद्राहरू निस्किएका छन् तिनीहरूको पनि विस्तृत विवरणसहित चित्रसहित सरल ढङ्गबाट हामीले पुस्तकमा राखेका छौँ। अनि त्यस्तै गरी मल्लकालमा अब दरबारमा धेरै घटनाहरू घट्थे होइन, त्यस्ता विषयका पनि केही घटनाहरू जुन मान्छेलाई रोचक अथवा मार्मिक लाग्नेछ त्यस्ता विषयका पनि दुई चारवटा घटनालाई यसमा समावेश गरेको छु। अब मलाई जहाँसम्म लाग्छ यो पुस्तकले सबैलाई ज्ञान दिने नै विश्वास गरेको छु। र यो पुस्तकको आफ्नो एउटा के मोटो भन्छ नि हामीले, एउटा विषय के छ भने यो पुस्तकले आफ्नो ज्ञान आफै बढाउँ भन्ने एउटा उद्देश्य बोकेको छ। त्यसले गर्दाखेरि यो पुस्तकको आफ्नै किसिमको विशेषता छ। यो पुस्तकले नेपालका जुन मल्लकालीन सिक्काहरू निस्केका छन् त्यसमा कुदिएका कलाकृतिहरू अनि त्यसमा प्रयोग भएका लिपिहरू, धार्मिक विषयवस्तुहरू आदि इत्यादिको सरल तरिकाबाट प्रस्तुत गरिएको छ। अब मल्लकालीन पुस्तकहरू दुई चारवटा योभन्दा अघि पनि प्रकाशित भइसकेका छन्, नभएको होइन, तर यो नै पहिलो पुस्तक भनेर चाहिँ ठोकुवा चाहिँ गरेको छैन। तर यो पुस्तक जुन किसिमबाट प्रस्तुति भएको छ यस्तो किसिमबाट पुस्तक अहिलेसम्म निस्केको छैन। त्यसैले म चाहिँ मेरो विश्वास के छ भने यो पुस्तक नै पहिलो हो, यस्ता प्रकारको पुस्तक, यस्तो प्रकारको विवरणसहितको पुस्तक यो नै पहिलो हो जस्तो मलाई लाग्छ।
तपाईले यस किताब लेख्ने सोच कहाँबाट आयो र के कस्तो उद्देश्य लिएर तपाईले यस किताब निष्कासन गर्नुभयो?
अब यो पुस्तक कसरी आयो भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ कोरोनाको कारणले हामी सबैजना घरभित्र थुनिएका थियौँ। हामी सबैले के गर्ने कसो गर्ने कसैलाई केही मनमा आएको छैन। अब के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, मान्छेले केही सोच्नै सकेको छैन कि घरभित्र बस्यो थुन्यो रह्यो। अब यही चिजलाई अब हामी सङ्कलनकर्ताहरूले यसलाई उपयोग गर्नु पर्यो, यो समयलाई सदुपयोग गर्नु पर्यो भन्ने मनमा आयो र केही गरौँ। अनि यस्तै प्रकारले म चाहिँ वेबसाइटहरू हेर्दै थिएँ क्या, अनि हेर्दै जाँदाखेरि त्यहाँ मल्लकालीन सिक्काहरू देखेँ। अनि यसो विचार गरेँ, यसमा लेखिएका जुन कुराहरू छ त्यो जो कोहीका लागि बुझ्न सजिलो छैन, त्यो बुझ्न गाह्रो छ र भन्ने बित्तिकै कसैले बताउँदैन। अनि त्यसले गर्दाखेरि यो बारेमा एउटा पुस्तक निकाल्न पाए नयाँ कलेक्टरहरू जुन छन्, जसले यस विषयमा अध्ययन गरिरहेछन्, सङ्कलन गरिरहेछन्, उनीहरूलाई पनि सजिलो होस् भन्ने मनमा आयो कि। अनि त्यही हिसाबमा यो किताब तपाईँहरू सबै माझ प्रस्तुत गर्न एउटा उत्साह प्रेरणा मिल्यो र यो पुस्तक अगाडि आएको छ।
नेपालका मल्लकालीन मुद्राहरूको किताब बाहेक तपाईँले नेपाली कागजी मुद्राहरू नामक किताब पनि निष्कासन गर्नुभएको छ, त्यसबारेमा पनि केही जानकारी गराइदिनु न।
हस्, धन्यवाद। यो मल्लकालीन पुस्तकहरू निस्किनुभन्दा पहिला मैले नेपालका कागजी मुद्राहरूको बारेमा के अध्ययन गरेँ। अनि त्यसमा कस्तो भयो भने सङ्कलनलाई व्यवस्थित गर्नको लागि हामीसँग एल्बम यस्तो केही पनि थिएन कि, एक दुईजनाको थियो एल्बमहरू, तर त्यति चित्त बुझ्दो भएन कि। त्यसले गर्दाखेरि मैले अब विचार गरेँ अब आफ्नै तरिकाले एउटा बनाउनु पर्यो। त मैले चाहिँ खासमा यो जुन एल्बम बनाएँ मेरो आफ्नै व्यक्तिगत आफ्नै कलेक्सनको लागि मात्रै बनाएँ क्या, मैले विचार गरेको थिएँ त्यो हिसाबमा बनाऊ भनेर। तर पछि मैले हाम्रो दिनेश बहादुर सिंहजीलाई देखाएँ कि ल मेरो कलेक्सन अब यसरी तयार हुन्छ भनेर उहाँले मैले 10-12 पेज तयार गरिसकेको थिएँ, उहाँले देखाएँ। अनि उहाँले के भन्नुभयो, मलाई पनि एक सेट चाहिन्छ भनेर भन्यो। त्यसो भए यसो विचार गरेँ, अब तपाईँलाई एक सेट चाहिन्छ भने त अरूहरूलाई पनि त उपयोगी हुन्छ नि यो चिज भनेपछि अनि त्यही कन्सेप्टमा त्यही मनमा लिएर यसलाई अगाडि बढाएँ र एल्बम मेरो तयार भयो। अहिले जति पनि बजारमा मेरो विचारमा नेपाली ब्याङ्क नोट सङ्कलन गर्नेहरू जति छन् उहाँहरू सबैले मैले नै तयार पारेको एल्बममा आफ्नो कलेक्सनलाई सुरक्षित राखेर साथीभाइहरूलाई देखाएर त्यसको आनन्द लिइरहेका छन्। अब यस्तै गर्दै जाँदाखेरि फेरि के कुरा आयो भने अब सबैले त एल्बम किन्दैन नि, सबैले कलेक्सन राख्छ भन्ने पनि छैन, तर त्यो नराखे पनि मान्छेलाई केही त ज्ञान होस् न होइन, त्यसबारेमा केही बुझोस् भन्ने मनमा आयो। अनि त्यसलाई त्यसमा यसो गरौँ, अब यसलाई किताबकै रूप दिनु पर्यो, यसलाई किताब नै बनाइदिउँ, त्यो भयो भने मान्छेलाई आफ्नो कलेक्सन बोकेर जानु परेन नि, मान्छेलाई अब ल केही कसैलाई केही बताउनु छ भने पुस्तक लगेर पनि देखाउनु पायो। त्यो हिसाबमा पनि यो पुस्तक तयार भएको हो। र यो पुस्तकलाई मैले यो 2020 को अक्टोबर 2 तारिकको दिनमा लन्च गरेको थिएँ। यो पुस्तकमा इस्वी सम्वत 1945 देखि जुलाई 2020 सम्म हाम्रो गभर्नर चिरञ्जीवी नेपालज्यूको 20 रुपियाँसम्मका नोटहरू यसमा समावेश भइसकेका छ। पछि हाम्रो महाप्रसाद अधिकारीको त्यसमा मैले समावेश गर्न पाइनँ।
तपाईँ नेपाल मुद्रा संकलक संघको अध्यक्ष पनि हुनुहुन्छ। कहिलेदेखि यस क्षेत्रमा आबद्ध हुनुहुन्छ र यस्तो गरिमामय पदमा आफू हुन पाउँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
सबभन्दा पहिला त मेरो सोख भनेको हुलाक टिकट सङ्कलक हो। हुलाक टिकट सङ्कलनमा रुचि भएकोले मैले नेपाल फिलाटेलिक सोसाइटीसँग आबद्ध भएँ 2020मा। अनि त्यसपछि निरन्तर रूपमा त्यो संस्थासँग आबद्ध भएपछि मेरो फिलाटेलिक गतिविधिहरू निरन्तर रूपमा अघि बढ्दै गयो र मैले विक्रम सम्वत 2055मा रसियाको राजधानी मोस्कोमा सर्वप्रथम नेपालको तर्फबाट राष्ट्रिय आयुक्त भई भाग लिने मौका पाएँ। मेरो नेपाल फिलाटेलिक सोसाइटीसँग आबद्ध भएपछि यो मेरो पहिलो अन्तर्राष्ट्रिय हुलाक टिकट प्रदर्शनीमा सहभागिता हो।
सो सहभागितामा भाग लिएपछि मैले सङ्कलन कसरी गर्नु पर्दो रहेछ भन्ने विषयमा थुप्रै जानकारीहरू त्यहाँबाट पाएँ र यस्तै प्रकारले मैले अरू अरू देशमा पनि हुलाक टिकट सम्बन्धी आफ्नो सङ्कलन प्रदर्शित गरेको छु र भाग लिने मौका पनि पाएँ। यस्तै प्रकारले मैले नेपाल मुद्रा संकलक संघको 2076 फागुन 19 गते सदस्यता लिएको थिएँ र सोही अनुरूप अब न्युमिस्मेटिक क्षेत्रमा पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले हामी एउटा टिम बनायौँ र 2076 मा हामी निर्वाचित भएर हाम्रो नयाँ कार्य समिति गठन भयो। म नेपाल न्युमिस्मेटिक सोसाइटीको अध्यक्ष भएँ र हामीले केही गरौँ भन्ने हाम्रो उद्देश्य थियो। नेपाल न्युमिस्मेटिक सोसाइटी 2002 सालमा स्थापना भएको हो, तर गतिविधिहरू केही भनौँ न अब सदस्यहरूलाई जानकारीमूलक राष्ट्रिय स्तरको कुनै किसिमको प्रदर्शनीहरू नभएकोले हामीले केही गरौँ भन्ने उद्देश्यले हामी आएका थियौँ। तर कोरोनाको कारणले 2 वर्ष हाम्रो त्यत्तिकै समय बर्बाद भयो, हामीले केही गर्न सकेनौँ। आशा छ आगामी दिनहरूमा नेपाल न्युमिस्मेटिक सोसाइटीले सदस्यहरूलाई जानकारी दिने किसिमको केही प्रदर्शनीहरू गरिनेछ भन्ने आशा लिएको छु।
हाम्रो भ्युअर्सहरूलाई यस सङ्घको बारेमा केही जानकारी गराइदिनु न र यस सङ्घको कार्यालय कहाँ छ र यस सङ्घको सदस्य बन्न के के गर्नुपर्छ?
यो संस्था नेपाल न्युमिस्मेटिक सोसाइटीको स्थापना विक्रम सम्वत 2059 कार्तिक 6 गते विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था हो। यो संस्थाको कार्यालय त्रिपुरेश्वरमा छ। यसको सदस्यता लिन त्यति गाह्रो छैन, सजिलो छ। संस्थाले एउटा फारम उपलब्ध गराउँछ। इच्छुक महानुभावले त्यो फर्म भरेर कार्यालयलाई बुझाउनुपर्छ। अनि त्यो बुझाएपछि कार्य समितिले त्यस विषय उप छलफल गरेर अनि सदस्यता दिन्छ।
तपाईँ एक मुद्रा सङ्कलक पनि हुनुहुन्छ। तपाईँले मुद्रा सङ्कलन गर्दा कसरी सुरु गर्नुभयो र तपाईँमा कहाँबाट मुद्रा सङ्कलन गर्ने भन्ने सोच आयो?
सङ्कलन गर्ने सोख सुरुमै अब बाल्यकालदेखि भनौँ न 12-13 वर्षको हुँदाखेरि नै सोख थियो। तर त्यो सोख चाहिँ सुरुमा हुलाक टिकटबाट नै सुरु भयो। हुलाक टिकट देख्ने बित्तिकै हामीलाई त कहिले लिउँ कहिले लिउँ जस्तो हुन्थ्यो होइन। कलेक्सन गर्यो, सङ्कलन गरेर राख्यो। अब प्रक्रिया प्रोसेस कसरी राख्छ के गर्छ भन्ने थाहा थिएन। हामी त एउटा कापीमा मोटो कापी किनेको थियौँ, त्यही मोटो कापीमा हामी टाँसेर राख्थ्यौँ क्या। त्यसरी हामीले सङ्कलन सुरु भएको थियो। र पछि गएर ब्याङ्क नोटहरू सङ्कलन गर्न सकिन्छ भन्ने थाहा पाएपछि अब भेट्टाएको जति नयाँ ब्याङ्क नोटहरू राख्दै गएँ, राख्दै गएँ। तर त्यसलाई पनि व्यवस्थित गर्न सकिन्छ अथवा यसको पनि सङ्कलन हुन्छ भन्ने चाहिँ थाहा थिएन। पछि बिस्तारै नेपाल न्युमिस्मेटिक सोसाइटीसँग आबद्ध भइयो, अरू पनि थुप्रै साथीहरू भेटियो र यस प्रकारले आफ्नो सङ्कलनलाई व्यवस्थित पार्दै यहाँसम्म आइपुग्यो भनौँ न।
हाम्रो देश नेपालको सन्दर्भमा नेपाल मुद्रा सङ्कलन गर्ने माहौल के कस्तो छ र तपाईँलाई यस क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई सरकारले के गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ?
अब सङ्कलन विभिन्न किसिमका हुन्छन्। अब त्यसमा पनि कसैले हुलाक वस्तु गर्छ, कसैले ब्याङ्क नोट, कसैले सिक्का, कसैले म्याच बक्स, विभिन्न थरीका सङ्कलन गर्ने आफ्नो आफ्नो सोख हुन्छन्। विदेशमा पनि यस्ता सङ्कलन गर्नेहरू साथीहरू थुप्रै भेटिन्छन्। अब पहिला पहिला काठमाडौँमा मात्रै सङ्कलनकर्ताहरू छन् जस्तो लाग्थ्यो मलाई, त्यो पनि काठमाडौँ र ललितपुरमा मात्रै छ जस्तो लाग्थ्यो। तर बिस्तारै अब सञ्चारका माध्यमहरूले गर्दाखेरि थाहा पाएँ कि अब नेपाल अधिराज्यभरि नै यस्ता सङ्कलन गर्ने थुप्रै सङ्कलनकर्ताहरू छन् जस्तो लाग्यो। र साथै फेसबुकको माध्यमले त झन् सबैलाई नजिकियो, सबैजना एकअर्कासँग परिचय गर्ने मौका पाए, सबैले आफ्नो सङ्कलन गर्दै गए, हैन। नेपालमा अब सङ्कलन सम्बन्धी नियम कानुन छ जस्तो लाग्दैन। सङ्कलन गर्ने यहाँ गाह्रै छ, व्यवस्थित नभएकोले अब यस सम्बन्धी सम्बन्धित निकायहरूले सङ्कलन सम्बन्धी नियम कानुन बनाइदिएको भए सङ्कलनकर्ताहरूलाई पनि सजिलो हुन्थ्यो। अब सङ्कलन सम्बन्धी नै व्यापार व्यवसाय गरेर बसेकाहरू पनि छन्, उनीहरूलाई पनि गाह्रै छ, तर पनि गरिरहेछन्। यदि नियम कानुन भइदिएको भए, सजिलो तरिकाबाट यो व्यवसायलाई गर्न पाएको भए सरकारलाई पनि राजस्व आउँथ्यो र अरूहरूले पनि यस विषयलाई लिएर आफ्नो व्यवसाय गरेर जीविकोपार्जन गर्न सक्थ्यो जस्तो लाग्छ। र नियम कानुनै नभएकोले हामीले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न देशमा न्युमिस्मेटिक प्रदर्शनीहरू आयोजना गर्ने गर्दछन्। सोमा पनि हामी भाग लिनबाट वञ्चित छौँ यही नियम कानुनकै कारणले गर्दाखेरि। नेपालमा यो सम्बन्धी नियम कानुन भइदिएको भए हामी पनि बाहिर गएर सहभागी हुन्थ्यौँ। हामी पनि यहाँबाट ब्याङ्क नोटहरू, सिक्काहरू लिएर जान्थ्यौँ, प्रदर्शनी गर्थ्यौँ, भाग लिन्थ्यौँ, बेचबिखन गर्न पाइन्थ्यो, होइन? तर नियम कानुन नभएकोले हामी त्यो लान पाउँदैनौँ, हाम्रो सहभागिता देखिँदैन, नेपालको सहभागिता बाहिर देखिँदैन। त आशा गरौँ निकट भविष्यमा यस सम्बन्धी केही नियम कानुनहरू बन्नेछन् र हामी हाम्रो संस्थाका सदस्यहरूले भाग लिएर त्यसबाट लाभान्वित हुनुहुनेछ भन्ने विश्वास छ मलाई।
र अन्त्यमा यस क्षेत्रमा लाग्ने नयाँ सङ्कलनकर्ताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र कसरी सङ्कलन गर्ने भनेर सुझाव दिन चाहनुहुन्छ?
अब सङ्कलन गर्नु आफैमा नराम्रो हुने होइन, सबैले आफ्नो चोइस अनुसार सङ्कलन गर्छन्। तर सङ्कलनको पहिलो स्रोत के हुन्छ भने हामीले कहाँबाट हाम्रो कलेक्सनको लागि सामान जुटाउन सकिन्छ भन्दाखेरि आफन्त साथीभाइ नै हो कि उहाँहरू नै हाम्रो सबभन्दा ठुलो स्रोत हो। सबभन्दा पहिला त हामी उहाँसँग नजिकिन्छौँ, त्यसले गर्दाखेरि हामी उहाँबाटै पहिला आफ्नो कलेक्सनको लागि सामानहरू पाउने आश गर्छौँ। त्यसपछि आएर सङ्घ संस्थाहरू हुन्छन्, त्योसँग आबद्ध भएर पनि हामीले आफ्नो कलेक्सनलाई बढाउन सक्छौँ। अब बजारमा पनि किन्न पाइन्छ हामीले खोजेको हाम्रो सङ्कलनको लागि चाहिने विषयवस्तुहरू, स्ट्याम्प भयो, ब्याङ्क नोट भयो, कोइनहरू भयो। तर के छ भने त्यो पनि खरिद गर्दाखेरि हामीले विचार गर्नुपर्छ। जति मन लागे अब बजारमा त भाव जथाभावी हुन्छ, हामीले भाव थाहा हुँदैन। त्यसले गर्दाखेरि साथीभाइहरूसँग सल्लाह गरेर दुई चार ठाउँमा सोधेर त्यो हिसाबमा गरे भने हामी ठगिनेबाट बच्न सक्छौँ। र अर्को मलाई जहाँसम्म लाग्छ सङ्कलनकर्ताहरूमा अलि धैर्यता हुनुपर्छ। धैर्य भयो भने सङ्कलन सजिलो हुन्छ। हतार गऱ्यो भने त्यहाँ पनि हतारको काम लतार भन्ने हामी सबैलाई थाहै छ, होइन? त्यसले गर्दाखेरि विचार गरेर बुझेर सुझबुझका साथ लाग्यो भने हाम्रो कलेक्सनले राम्रै गर्छ जस्तो लाग्छ मलाई। र यो क्षेत्र यसमा मलाई जहाँसम्म लाग्छ नाम र दाम दुवै छ, त्यही भएर हामी बुझेर राम्रोसँग यसमा लागौँ, यसलाई व्यवस्थित बनाऔँ, हाम्रो भविष्य उज्जवल नै हुनेछ जस्तो मलाई लाग्छ। धन्यवाद।